नमस्कार सबैलाई। म अहिले भक्तपुरको सिद्ध पोखरीमा छु। यो सिद्ध पोखरी चाहिँ धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले नेपालको एउटा गौरवको पोखरी हो। यसको आफ्नै किंवदन्ती छ, धार्मिक आस्था छ। अनि म चाहिँ यहाँ बेला बेलामा आएर यो पोखरीमा यसरी चारो हालेर माछाहरू यहाँ माछाहरूसँग खेल्ने, खान दिने कामहरू गर्दछु। र आज म एकदम निराश भएको छु, किनभने हामीले यति धेरै यहाँ चारो हालिसक्यौँ विभिन्न कुनामा गएर, तर पनि माछा चाहिँ यहाँ सिद्ध पोखरीमा देख्न सकिएको छैन। यसमा हामीलाई निराश त छ, तर यहाँको माछा कता गयो भन्ने कुरा चाहिँ विशेष होइन खोजीको विषय हुनसक्छ। र यहाँको माछा भक्तपुरवासीले के गर्यो, राति राति के गर्छ, किन माछा छैन भन्ने कुरा चाहिँ यो बहसको विषय हुनुपर्छ जस्तो लाग्छ। किनभने सिद्ध पोखरीमा आएपछि यस माछालाई केही केही खान दिने यो हाम्रो जुन चलन छ र माछा हेरेर हामी रमाउने जुन खालको चलन छ त्यो देखिएन। यहाँ फाटफुट्ट एक दुईवटा माछा पनि एक दुईवटा माछा मात्रै देखिने भइरहेको छ। नभए पहिला यसरी चाहिँ हाल्दाखेरि चाहिँ प्रशस्त माछा यहाँ चाहिँ आउनुपर्ने जुन खालको थियो त्यो भएको छैन। यहाँ चाहिँ बरु परेवाहरूले, कागले चाहिँ माछा यो हामीले हालेको मस्यौरा माछालाई खाने कुरा चाहिँ खाइरहेको छ। यहाँबाट यो सबै खानेकुरा थुप्रेर उहाँ कुनामा पुगिरहेको छ, तर माछा आइरहेको छैन भनेपछि यहाँको माछा खोइ भनेर हामीले प्रश्न उठाउनुपर्छ। किनभने यो पोखरी यसको महिमा एकदमै अलग छ, यो महत्त्वपूर्ण छ, यो राम्रो पनि छ। अहिलेको जमानामा यत्रो ठुलो स्पेसमा यो यत्रो ठाउँ कसले बनाउला होइन? अहिलेको अब राष्ट्रपति, मन्त्री, प्रधानमन्त्रीले पनि यस्तो होइन जग्गाहरूमा यसरी बनाउन सक्दैन, कसले छोड्ने यत्रो जग्गा, यत्रो ऐतिहासिक धरोहर। त्यसकारण यसमा हामीले चाहिँ बहुत गम्भीर भएर यस्तो चिजहरू संरक्षण गर्नुपर्ने म देखेको छु। त्यसकारण सबैले जति पनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ, यहाँको माछा खोइ भनेर एउटा चाहिँ तपाईँहरूले इन्क्वायरी गर्नुपर्ने, प्रश्न सोध्नुपर्ने र यस्तो धार्मिक सम्पदामा चासो लिनुपर्ने जस्तो मैले महसुस गरेको छु। अहिलेलाई यति नै। Thank you so much.